र hello guys, back to my page. र आज चाहिँ नेक्स्ट डे है। नेक्स्ट डे चाहिँ म चाहिँ अब हिजो चाहिँ क्यान्टिनहरू गएर त्यही बाटो फर्केर आएँ। आज फेरि त्यही बाटो भएर जानु परिरहेको छ र तपाईँहरूलाई म भिडियो देखाउँदै जानेछु हामी कहाँ गइरहेछौँ, किन गइरहेछौँ है। हाम्रो बिशप एरिक वार्डको आन्टीहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, बोजूहरू हुनुहुन्छ है। र उनीहरू सबैसँग हामी चाहिँ we are going somewhere else है। स्टे ट्युन, हामी कहाँ जान्छौँ तपाईँहरूलाई देखाउने छौँ है। र म चाहिँ अलरेडी रेडी भइसकेँ, पुरै ढिलो ढिलो त त्यस्तो त भएको छैन, 10 बजेको टाइम दिएको छ, भए पनि छिटो छिटो रेडी हुँदैछु। र है हिजोको अपडेट त्यही थियो, क्यान्टिन गयो आयो, घरको काम यताउता। र आज फेरि त्यही बाटो भएर कहीँ जाँदैछु, तपाईँहरूलाई म अपडेट दिनेछु। Stay tune for the video, bye bye.
ल आज चाहिँ हाम्रो बिशप एरिक वार्ड या छासमिसे सबै भएर जाँदैछौँ। हेलो भनिदिनु आशा आन्टी, रुफी आन्टी, यता गुरुङ बोजू, अगाडि सिसिली आन्टी, यहाँ तिनजना छ पछाडि हो। र हामी चाहिँ अलरेडी निस्किसक्यौँ घरबाट र आज हामी कहाँ जाँदैछौँ भिडियो हेर्दै जानु होला, तपाईँहरूले देख्नुहुन्छ हामी कहाँ कसो जान्छौँ है।
र आम्बो यहाँको म्यानेजरहरू राम्रै होला नि, हाम्रो माथिको त्यस्तो भाग्नेहरू होला। गाडी घोडा थियो चियापत्ती बगान, माछावालहरू सबै त आउँछ। हामी फाइनली आइसक्यौँ। एउटा ठुलो गेट छ, सिधै उयो जाँदाखेरि भनेर भन्दै थियो है। अगु आन्टीले फेरि स्कुलमा होला कि फोन उठाउँदैन नि भयो। हामी चाहिँ यहाँ फाइनली ल्यान्ड भयौँ सेन्ट मेरिसबाट निस्किँदैछ। के भयो, खुट्टा दुख्यो के हो? स्वेटर खोल्ने बोजू? आ गर्नु मुख, आ हाइकारेको जस्तो गर्नु त मुख खोल्छ नि त। आ गर्नु न, आ गर्नु कि सबै जान्छ। मेरो त्यस्तो पोकै बोजू किन छ्या पर्दैन, अलिअलि डरेरै जानुपर्छ नि सिसिली आन्टी। यहाँनिर के अरे माथि हाम्रो सेन्ट मेरिसको सेप बेसी लागेको छ कि यहाँ ढुङ्गीहरू लागेकोहरू सबै निकाल्नेहरू। ल हामी चाहिँ आइपुग्यो, अब जाँदैछौँ हामी चाहिँ।
पनि किनेन नि हौ।
हजुर के छैन त्यो उयो
ल्याएको छु।
निको पार्नको निम्ति पठाउनु भएको थियो। त्यसरी नै त्यही अधिकार आज हामी प्रत्येकलाई पनि तपाईँले दिनुभएको छ। हामी यस्ता सासानाहरू अज्ञानीहरूलाई तपाईँले जुन आशिष कृपा दिएर यसरी अरूको निम्ति प्रार्थना गर्नको निम्ति हामीलाई तपाईँले पठाउनु भएको छ। र आज यसरी नै तपाईँको जुन कृपा आशिषद्वारा जुन अनुग्रह हामीले पाएर हाम्रो सुनिता बहिनीकोमा हामी यसरी आएका छौँ। उहाँको निम्ति प्रार्थना गर्नको निम्ति हामी त एउटा प्रार्थना गर्ने माध्यम मात्र हो, तर जे गर्नुहुन्छ तपाईँले आफ्नो इच्छा योजनामा गर्नुहुन्छ र हामी तपाईँको यो पवित्र इच्छा योजनालाई अगाडि राख्दै हामी हाम्रो बहिनीको निम्ति प्रार्थना गर्न चाहन्छौँ। प्रार्थना गर्न अगाडि तपाईँले हामी प्रत्येकलाई प्रत्येक वचनद्वारा नै हामीलाई डोर्याउनुहुन्छ। ती वचनद्वारा नै हामीले सान्त्वना पाउँदछौँ, शक्ति पाउँदछौँ अनि यी वचनद्वारा नै हामी प्रत्येकको जीवनमा हामीले प्रभुबाट प्रशस्त आशिष पाएका छौँ। सन्मार्गको 5 अध्यायको 28देखि 29सम्म तपाईँले हामीलाई जुन सन्देश दिनुहुन्छ, त्यो स्त्रीले मनमा नै भन्दथे, उहाँको वस्त्र मात्र छुन पाए भने म निको भइहाल्छु। तुरन्तै उसको रक्तस्राव सुकेर उसलाई आफ्नो शरीरमा भएको पीडा निको भएको अनुभव भयो। प्रभु परमेश्वर, जसरी त्यो स्त्रीले तपाईँको वस्त्र मात्र छुने इच्छा गर्दाखेरि नै प्रभुले उहाँलाई चङ्गाइको आशिष दिनुभयो। हामी पनि तपाईँमा विश्वास गर्दछौँ। तपाईँले प्रत्येक बिमारीहरूलाई भन्नुभएको थियो, तिम्रो विश्वासले तिमी निको भयो, सुख खुसीसँग जाऊ। यसरी नै आज हाम्रो बहिनीको विश्वासले गर्दा यसरी उहाँले यो पलङमै बसेर पनि तपाईँलाई पुकारिरहेका छन्। हामी तपाईँमा अर्जी गर्दछौँ, तपाईँको मध्यस्थद्वारा, तपाईँको माध्यमद्वारा हामी यसरी आएका छौँ र हाम्रो बहिनीलाई जे जति पनि यो घटना घटेर उहाँलाई तपाईँले उपचार गर्नुको निम्ति यो ठाउँमा पठाउनु भएको छ। यो ठाउँमा उहाँको जुन उपचारहरू भइरहेका छन्, जति पनि दबाई पानीहरू लिइरहेका छन्, उहाँलाई हेर्ने डाक्टरहरू जो जतिजनाहरू पनि यहाँ छन्, सबैलाई तपाईँको पवित्र आत्माको अगुवाई आशिषले भरिपूर्ण पारिदिनुहोस्। उनीहरूद्वारा हाम्रो बहिनीले शरीर अनि आत्मामा स्वस्थ भइकन फेरि आफ्नो घर परिवारमा आएर विशेष गरी प्रभु तपाईँलाई धन्यवाद चढाउन सकौँ। आइतबारको सुसमाचारमा त्यो 10 कोढीहरूको दृष्टान्तमा हामी प्रत्येकले सुनेका छौँ। प्रभु परमेश्वरले ती दसैँजनालाई निको पार्नु भएको थियो, तर अन्य जाति मात्र तपाईँमा आएर धन्यवादी बनेका थिए। हामी पनि यसरी नै तपाईँमा निरन्तर धन्यवादी बनिनुपर्ने र हामी तपाईँलाई यही अर्जी गर्दछौँ। यहाँ भएका जतिजनाहरू पनि रोगी बिमारीहरू छन्, कतिजनाहरू यहाँ आएका छन्, उनीहरूलाई स्याहार सुसार गर्ने आफन्तजनहरू, छरछिमेकीहरू जोजनाहरू पनि छन्, उनीहरूलाई पनि तपाईँको आशिष कृपा परिपूर्ण पारिदिनुहोस्। उनीहरूको असल व्यवहारद्वारा, असल नमुनाद्वारा ती बिमारीहरूले सान्त्वना पाउन सकुन् अनि खुसी शान्तिमा रहेर आफ्नो उपचार गरेर आफ्नो घर परिवारमा उनीहरू र फर्किन सकुन्। प्रार्थना गर्न चाहन्छौँ प्रभु परमेश्वर, यसरी नै कति ठाउँहरूमा पनि यसरी रोगी बिमारीहरू लाचार भएर बसेका छन्, उनीहरूसम्म कतिजनाहरू स्याहार सुसार गर्ने डाक्टरहरू, दबाई पानीहरू पुग्न सकेका छैनन्, तर हाम्रो प्रार्थनाको माध्यमद्वारा उनीहरूले पनि प्रभु तपाईँबाट प्रशस्त आशिष पाइकन, चङ्गाई भइकन उनीहरू पनि तपाईँमा धन्यवादी बनिन सकुन्। आउनुहोस् प्रभु येशू, हामी प्रत्येकलाई पनि छोइदिनुहोस्। हामी यसरी जहाँ पनि जान्छौँ तपाईँको माध्यमद्वारा प्रार्थना गर्नको निम्ति हामीलाई अगुवाई गर्नुहोस्। हाम्रो प्रार्थनाद्वारा प्रभुको आशिष कृपा तपाईँको इच्छा योजना अनुसार सबैले चङ्गाईको वरदान पाउन सकुन्। हामी यही अर्जी गर्दछौँ उनै प्रभु येशूको नाममा।
आमेन।
हे हाम्रा पिता
जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन।
आमा मरिया, हामी तपाईँसँग गुहार माग्दछौँ। तपाईँले सम्झना बिन्तीमा भन्नुभएको छ, कहिले पनि हाम्रो प्रार्थनाहरू अफाल्नु भएको छैन र यसरी नै हाम्रो बिन्ती प्रार्थना पनि तपाईँले सुन्नु भएको छ। हामी तपाईँको शरण पर्दछौँ। तपाईँले पनि हाम्रो बहिनीको निम्ति प्रभुसँग प्रार्थना गरिदिनुहोस्, किनभने आफ्नो पुत्रले आफ्नो आमाको बातलाई कहिले पनि अफाल्नुहुन्न, कहिले पनि टार्नुहुन्न। र आमा मरिया निरन्तर हाम्रो बहिनीको निम्ति अनि यहाँ भएका सबै रोगी बिमारीहरूको निम्ति प्रभुसँग प्रार्थना गरिदिनुहोस् भनी प्रणाम मरिया।
कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले हाम्रो मरणको बेलासम्म। आमेन।
महिमाको प्रार्थना।
पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा हो, जसरी थालनीमा थियो अहिले छ सधैँभरि हुनुहुन्छ, युगानुयुगसम्म। आमेन। पुत्र अनि पवित्र आत्माको नाममा आमेन।
अब बाँड्नु सक्ने होइन।
चाहिँ तपाईँहरूको गाडीधुराको फर्स्ट स्टार्टिङमा रहेछ है। तपाईँले यो देख्नुहुन्छ है, मातारा आयुर्वेदिक चिकित्सा केन्द्र। यहाँ चाहिँ तपाईँको हड्डी यस्तो केहरू छ भने है, टाइम पनि तपाईँको यहाँनिर 10 देखिको 3:30 बजीसम्मको रहेछ। कन्ट्याक्ट नम्बर त अलिअलि मेटेको रहेछ है। एकदम राम्रो रहेछ है।
के हो यो? भाङको पो त दाना। ल हामी सबै भिजिट गर्छ। लु बस्नुहोस् ल, लु बाई मिस। रिप्ले अरे हौ यहाँनिर। र हामी फाइनली सुनिता दिदीहरू सबैलाई भेटेर हाम्रो Sisile aunty gate pass, Sharda aunty gate pass, Asha aunty gate pass, Sumitra माइजू gate pass, Rupi aunty gate pass. हामी सबैजना भेटेर पनि प्रार्थनाहरू गरेर पनि हामी गीताबरी हाम्रो फुपू। ल मिस बाई बाई, भेटौँ पछाडि। ल मिस, लु सबै मिसन कम्प्लिट भयो हाम्रो है। मिसन कम्प्लिट भयो। कस्तो लाग्यो? खुसी लाग्यो भेटेर? अब यस्तो टाइममा त हो हामी है भेटघाट गर्ने, बिमारीहरूलाई भेट्ने। कस्तो मजाको ठाउँ रहेछ नि है, कस्तो मजाको बसेको ठाउँ रहेछ परहरूको हेर्नु। हाट आज छैन, आज के बार हो? वेडनेसडे हुँदैन सिम्बलबारीहरू होइन। हामी चाहिँ लु फाइनली आन्टीलाई अर्को अङ्कल रहेछ गएर भेटघाट गरेर प्रार्थनाहरू गरेर पनि फर्केर जाँदैछौँ। अब हाम्रो चाहिँ लन्चको टाइम हुन्छ। लु खाँदैन हतपत दिनु, अचार लिँदैन त हतपत। अँ दाजुलाई थाहा होला नि खानाको।
र हामी चाहिँ गाडीधुरामा गएर लन्चहरू पनि खाएर पनि हामी फर्केर आउँदैछौँ। र आजको मिसन त्यस्तै थियो, हामीले त्यहाँनिर बिमारीलाई यसो भेटघाट गर्नु गएको थियौँ र अहिले हामी चाहिँ घर आइपुग्नु आँटिसक्यो।
3:34 भयो। नानीहरू लिएर आएर पनि यो देखेँ त कस्तो खाउँ खाउँ लाग्यो। So I making today सेलरोटी। ज्योतिलाई चाहिँ अब सेलरोटी जे मनपर्छ म चाहिँ खाइहाल्छु है। लुगाहरूको त्यस्तो इच्छा लाग्दैन, ब्याग स्याग स्टाइल फिस्टाइलहरूको खानु चाहिँ ज्योतिलाई जे मन पर्यो फर्स्टमै फालिदिइहाल्छु। ल ल मेरो तेल रेडी छ। नानीहरू दुईजना स्कुलबाट ल्याइसकेँ, एकजना खेल्दैछ, एक कप दुध खाएर एकजनाको लागि अब यो सेलरोटी पोलिदिन्छु, नानीले मन पराउँछ। र त्यही हो आजको। ल ज्योतिले सुरु गरेँ पाक्दैछ। म त डबल फोनको पनि निकै दामी भएको छ है। अब चाहिँ मेरो सेलरोटी यति बनेछ। अब हामी दुईजना खाने हो, अन्त छ्यामा र म खाने हो। मेरो ठिक्क टाइममा तातो तातो छ है। एनसीले पनि तल ट्रेन गयो। गाइज अब it's a evening time. आजको दिनभरिको भिडियो गर्दा गर्दै काम गर्दा ओर्दा सनसेट टाइम, इभिनिङ टाइम है, दिनहरू यसरी नै बित्दैछ। जाडो पनि यति नै बढेर गएको छ है हाम्रो ठाउँमा। तपाईँहरूतिर के कसो होला? र सनसेटको नजरा हाम्रो सेन्ट मेरिज क्रसिङबाट देखिने। र त्यही छ आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Keep supporting, keep loving, keep sharing. Okay, bye bye. धेरै माया दिनुभएकोमा धन्यवाद। र त्यही छ आजको भिडियो चाहिँ म एन्ड गर्छु। See you next vlog. Bye bye.